आफ्नो मेहनत र अटल विश्वासका साथ उहाँ पहिलो र हालसम्म एउटै प्रशासन अदिकृत हुनुहुन्छ।
ललितपुर महानगरपालिका हो, त्यसको महिला शाखामा छु। सुरुमा त महिला मन्त्रालय अन्तर्गत थिएँ 2 वर्ष जति, अनि त्यसपछि
ए, कुन ठाउँ?
सिंहदरबार भयो त्यो अफिस।
ए, सिंहदरबार।
तर म काजमा यता म सुरुमा पोस्टिङ त तालिम पछिको पोस्टिङ चाहिँ महिला मन्त्रालय नै भएको।
सुरुमै त्यहीँ जानुभयो हजुर?
उकालो ओह्रालो खोला तर्दै होइन, त्यो खालको दुःख थियो। दृष्टिविहीनले के गर्छन्, गर्न सक्छन्, कुन काम गर्न सक्छन्, कसरी गर्छन् चाहिँ थाहा छैन के। म चाहिँ कम्प्युटर चलाउन सक्छु, म नेपाली इङ्ग्लिस सबै कुरा लेख्न सक्छु। मैले कम्प्युटर माग्यो भने ए कम्प्युटर त्यो म्याडमलाई किन दिने कम्प्युटर, के गर्नुहुन्छ तपाईँले, के काम गर्नुपर्छ त्यो थाहा छैन के मान्छेलाई।
हजुर। ए, यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि मेरो खबर अनलाइन नेपाललाई सब्सक्राइब गर्नुहोस्, सँगै रहेको रातो बेल आइकन घन्टीलाई दबाएर अलमा राख्नुहोस्। हामीले पोस्ट गरेको नयाँ नयाँ भिडियोको हजुरहरूलाई नोटिफिकेसन आउनेछ। नमस्कार, मलाई माया गर्ने उनी मेरा प्यारा प्यारा आदरणीय दर्शकवृन्द, मेरो खबर अनलाइन नेपालको यो संवादमा मनदेखि धेरै धेरै स्वागत गर्दछु। म उमेश थापा। आदरणीय दर्शकवृन्द, यो संवादमा आज हामीसँग हुनुहुन्छ पहिलो र एक मात्र महिला अदिकृत। उहाँसँग आज हामी संवाद गर्नेछौँ र उहाँका भोगाई, उहाँका योजनाहरू र उहाँ पहिलो पटक अदिकृत हुँदाखेरि उहाँले झेल्न परेको सामनाहरूको बारेमा छलफल गर्नुहुन्छ। आज हामीसँग को हुनुहुन्छ भन्ने हजुरहरूलाई खुल्दुली लागिरहेको होला। हामीसँग हुनुहुन्छ दृस्टिबीहीन महिला अदिकृत निरा अधिकारी हुनुहुन्छ। हामी उहाँको छलफल अगाडि बढाउँदैछौँ। यो सबै कुरा थाहा पाउनको लागि तपाईँले यो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद, नमस्कार।
अनि आराम हुनुहुन्छ?
ठिक छ जस्तै त।
अनि आजकल अनि दिदी के गर्दै हुनुहुन्छ?
अब अहिले चाहिँ अब यो जुन यो कोभिडको प्रभाव भइसकेपछि अब कति समय त लकडाउनमा बस्नु पर्यो।
हजुर,
अब अहिले चाहिँ म आफ्नो पढाइका साथसाथै अब कार्यालय जाने आउने, कार्यालयको अर्जेन्ट कामहरू गर्ने गरि नै रहेको छु।
अहिले हाल तपाईँको कार्यालय कुन ठाउँ हो?
म खास ललितपुर महानगरपालिका हो, त्यसको महिला शाखामा छु।
कुन समयमा आउनुभयो त्यहाँ ललितपुरमा?
यो चैतमा 1 वर्ष भयो भनेपछि 74 75 चैतमा चाहिँ त्यहाँ आएको म।
ए, भनेपछि यहाँ एक वर्ष हुनुभयो।
भनेपछि 1 वर्ष चान्चुन भयो। अब 1 वर्ष मात्रै काम गर्न पाइयो, 1 वर्षपछि त अब यस्तै यस्तै छ समय होइन।
त्योभन्दा अगाडि दिदी कहाँ हुनुहुन्थ्यो? हजुर।
त्योभन्दा अगाडि चाहिँ सुरुमा त महिला मन्त्रालय अन्तर्गत थिएँ 2 वर्ष जति, अनि त्यसपछि
ए, कुन ठाउँ?
सिंहदरबार भयो त्यो अफिस।
ए, सिंहदरबार।
तर म काजमा यता म सुरुमा पोस्टिङ त तालिम पछिको पोस्टिङ चाहिँ महिला मन्त्रालय नै भएको हो।
सुरुमै त्यहीँ जानुभयो हजुर? त्यहीँ नै भएको हो।
हजुर,
कति वर्ष हुनुभयो हजुर अदिकृत हुनुभएको?
11 वर्ष पुरा हुन्छ अब भदौमा।
ओ, 11 वर्ष भइसक्नुभयो।
हजुर,
अनि अहिले त दृष्टिविहीनहरूलाई एकदम पढाइ गर्न एकदम गाह्रो छ। अहिले अब अडियो रेकर्डबाट सुन्ने, अरूले पढिदिएर इक्जाम दिने छ। त्यतिखेर त झन् तपाईँलाई त एकदम पढ्नलाई गाह्रो थियो होला। अब तपाईँले कसरी पढ्नुभयो? तपाईँले त्यतिखेर जुन अदिकृत हुँदाखेरि तपाईँको जुन चुनौतीहरू, त्यो भोगाइहरू अलिअलि भनिदिनु न।
अब जहाँ इच्छा तहाँ उपाय भन्छन्, गाह्रो चाहिँ अवश्य थियो। किनभने अब जब हामी कलेज पढ्न सुरु गऱ्यौँ, कलेज पढेदेखि नै हामीसँग कुनै पनि किताब उपलब्ध हुँदैन थियो। झन् लोकसेवा त परको कुरा, अब अदिकृत हुन त लोकसेवा पास गर्नुपर्ने, अब अनि लोकसेवामा एउटा किताब नभएर समसामयिक धेरै विषय हेर्नुपर्छ।
लोकसेवा लड्नुपर्छ।
मैले चाहिँ नेपाल प्रशासन सेवा अन्तर्गत सामान्य प्रशासन सेवामा प्रवेश गरे हो म।
हजुर हजुर।
त्यही भएर अब प्रशासन सेवाका सबै कुरा पढ्नलाई त गाह्रो थियो, तर मैले तालिम लिएँ। तालिमका कुराले, तालिम कक्षा लिएपछि कक्षा सुनेका कुराले अलिअलि जति सक्छ ब्रेलमा टिप्ने, कक्षा लिने,
मौखित मार्फत? हजुर
कक्षा तालिम सञ्चालन हुन्छ नि, त्यस्तो तालिममा गएर तालिम लिने अनि टिप्ने।
हजुर
अनि घरमा पनि म दिदी त्यति बेला पनि लोकसेवा, अहिले म यहाँ दिदीसँग बस्छु, त्यति बेला पनि म दिदीसँगै थिएँ, दिदी भिनाजुसँग।
हजुर।
उहाँहरूले सकेको किताब नेपालीमा भएका किताबहरू पढिदिने, पत्र पत्रिका भिनाजुले नै बिहान पनि पढेर सुनाइदिनुहुन्थ्यो, त्यसरी पढ्ने। अनि अब घरबाट साथीहरूबाट, घरका सदस्य छन् घरका, अनि साथीहरूको कलेज पढ्दाका साथीहरू उनीहरू पनि आएर पढिदिने गरेर एकजनाको मात्र नभएर परिवार, साथीभाइ त्यति मात्र नभएर नेत्रहीन सङ्घले नै पनि अब जस्तो त्यति बेला संविधान, अब अहिले त 72को संविधान आयो, त्यति बेला 63को संविधान मेरो तयारीको क्रममा होइन, 63को संविधान प्रिन्ट गरिदिएको थियो।
हजुर।
नेत्रहीन सङ्घले पनि किताबहरू छापिदिने, मैले भनेका कुराहरू खोजेर दिन मिल्ने कुरा दिने, त्यस्तो पनि समयका हिसाबले पनि धेरै सुविधा दिएको थियो। किनभने
पढ्नको लागि जो घर परिवार र साथीभाइहरूले सहयोग गरिदिनु भयो।
सबै चाहिँदो रहेछ त्यो चाहिँ, एकजना मैले मात्र बल गरेर नपुग्ने, किनभने इच्छा मात्र भएर हुँदैन नि त, त्यो अनुसारको त ज्ञान त हासिल गर्नुपर्छ।
हो नि, अब उनीहरूले त पढिदिने हो, दिमाग त तपाईँको हो नि त होइन र?
अनि त्यो अब त्यो मैले आफ्नो दिमागमा लिएर लेख्ने कसरी होइन, अलिकति लेख्ने कला पनि चाहिँदो रहेछ के, प्रस्तुत गर्ने कसरी, मैले 3 घन्टामा कसरी सोधेको कुरा उत्तर दिन सक्छु होइन, त्यस्ता कुराहरू पनि ध्यान चाहिँ दिनुपर्छ। तर अब यो
जे होस् हामी ब्लाइन्डहरूलाई पढ्नको लागि साइटेडको खाँचो पर्ने रहेछ होइन त?
त्यो त अब अरू त अहिले त अझै कति कुरामा देख्ने व्यक्तिको सहयोग चाहिन्छ भने अब त्यति बेला त अब कम्प्युटरहरू त थियो होइन।
अनि त्यो राइटर राख्ने कि के भनिन्छ नि, राइटर भने कस्तो हो?
राइटर चाहिँ यस्तो हुन्छ, लोकसेवामा चाहिँ आफूले खोज्नु पर्दैन, लोकसेवामा हामीले निवेदन दिने, पहिल्यैदेखि त्यस्तै थियो, निवेदन दिने अनि कुन तहको हुन्छ उनीहरूले छानेर पठाउँछन्।
हजुर हजुर। ए उनीहरूले राइटर दिनुहुन्छ?
हामीले चिन्दैनौँ, हामीले चाहिँ एक्जाम हलमा जाँदाखेरि राइटरलाई भेट्छौँ होइन।
हजुर।
अब पहिला म अधिकृतको एक्जाम दिँदासम्म चाहिँ ठिकै थियो, राइटरहरू परीक्षा दिने मान्छे पनि त्यति थिएनन् होला।
अन्त
तर अहिले आएर चाहिँ अलिक समस्या छ, राइटरहरू चाहिँ नेपाली भनेको लेख्न नसक्ने, क्वेसन राम्ररी पढ्न नसक्ने, समयमा अब समयभित्र काम गरिदिन नसक्ने, अलिकति हाम्रो पढाइमा भनौँ न त्यति बेला त उनीहरूको ध्यान अन्त उनीहरूको फोन अफ गर्नु पर्यो, हामी जस्तै परीक्षार्थी भएर बस्नु पर्यो एक्जाम हलमा होइन।
ए अँ अँ हजुर
हो त्यस्तो पालना नगर्ने, अनुशासनहीन भनौँ न, त्यस्ता राइटरहरू पनि अहिले चाहिँ त्यस्ता देखिया छन्।
हजुर
किन म उपसचिवको पनि तयारी गरिरहेको छु, एक्जामहरू दिइरहेको छु होइन।
हजुर।
अहिले चाहिँ समस्या अलि धेरै छ, अरू साथीहरूले नि भन्छन्।
त्यतिखेर दिदीको पढाइ कति थियो?
त्यति बेला नि मैले मास्टर सकेर सुरु गरेको।
ए मास्टर सकिसक्नु भएको थियो?
मास्टर सकेर मात्रै लोकसेवा, मैले मास्टर पढ्दै गरे बेला एकजना साथीले चाहिँ यो लोकसेवा भन्ने हुन्छ, तिमी राम्रो पढ्ने रहेछौ, अरू यो टिचरहरू के के किन बन्छौ, तिमी नयाँ काम गर न, लोकसेवा पढ भनेर मेरो एकजना सुशीला भन्ने साथी, हामी होस्टेलै बस्थ्यौँ किर्तिपुर, त्यो साथीले भनेपछि मैले
हजुर। त्योभन्दा अगाडि लोकसेवा लड्ने महिला कोही पनि थिएन?
महिला दृष्टिविहीनहरूले नै लोकसेवा लड्दैन थियो कसैले पनि।
दृष्टिविहीन महिला कोही थिएन? थिएन। तपाईँ पहिलो हुनुभयो 12-11 वर्ष अगाडि।
दृस्टिबीहीन व्यक्ति नै कसैले एक्जाम दिँदैन थियो के त्योभन्दा पहिला।
ए व्यक्ति नै थिएन।
अह
यो जति भए पनि अहिले जुन पुरुष दृस्टिबीहीन, पुरुष दृस्टिबीहीन, अब महिला त तपाईँ एक
हो, सबैमा चाहिँ अब नेपाल नेत्रहीन सङ्घले भनेअनुसार भन्नु पर्यो अहिलेसम्म होइन, किन नेपालमा त उनीहरू नेपालमा काम गर्ने त त्यही संस्था हो नि त अहिले नेत्रहीनको लागि, उनीहरूले भनेअनुसार चाहिँ अधिकृत।
उनीहरूको जनगणना अनुसार हजुर पहिलो नै तपाईँ हुनुहुन्छ, पुरुष र महिलामै पहिलो, पुरुषमा पनि महिलामा पनि।
हजुर हो
र अहिले एक मात्र रहिरहनु भएको, तपाईँ पछाडि पनि कोही आउनु भएको छैन?
हो। प्रशासनमै चाहिँ त्यसरी पूर्ण दृस्टिबीहीन चाहिँ पास भएको छैनन् अझै पनि प्रशासनमा। तर यता विद्यालय निरीक्षक अनि राजस्व प्रशासन यो त धेरै हाँगा हुन्छ नि त लोकसेवाभित्र पनि, त्यतातिर चाहिँ साथी
हजुर हजुर। प्रशासनमा चाहिँ हजुर मात्र हो।
म मात्रै हो त्यो आफै लेखेर।
अनि हजुरको के अरे सोधिहालेँ, हजुरको घर चाहिँ कता हो, पूर्व घर?
मेरो ललितपुर जिल्ला नै हो, तर मेरो गाउँमा पर्छ।
हजुर, कुन ठाउँ?
अब गोटीखेल गाउँपालिका, के गोटीखेल गाविस थियो त्यति बेला, अब अहिले चाहिँ माङकाल गाउँपालिका, दक्षिण ललितपुर हो।
हजुर।
झन्डै 50 किलोमिटर टाढा भनौँ न यहाँबाट, दक्षिण बेल्टमा हो, त्यस्तो छ।
ए ए हजुरको त्यसो भए जन्मथलो नै यहीँ ललितपुर हो।
म स्थानीय, अब यसो चिन्दा जिल्लावासीका हिसाबले चाहिँ स्थानीय मान्छे हो।
एसएलसी कहाँबाट दिनुभयो त हजुरले?
एसएलसी चाहिँ यस्तो, म जन्मजात चाहिँ दृस्टिबीहीन होइन होइन, 7 वर्षपछि दृस्टिबीहीन भएको, 7 वर्ष पुरा पुगेर, 7 वर्ष पुरा पुगेर 8 लागेपछि अनि दृस्टिबीहीन भइसकेपछि अब बुवाहरूले उपचार त गर्नुभयो, उपचार नि नलागेपछि यहाँ नमुना मछिन्द्र भन्ने लगनखेलमा स्कुल छ, त्यो स्कुलमा आएर पढेको।
हजुर हजुर। ए पछि हुनुभयो तपाईँ? छ छ।
अब त्यो पनि छ भन्नु पऱ्यो, त्यति बेला हामीले पढ्दा बोर्डिङ थियो, त्यो बोर्डिङ खारेज गरे, सरकारी र बोर्डिङ दुइटै थियो भनौँ न, हामीलाई बोर्डिङतिर पढाएका थिए।
हजुर हजुर। एसएलसी त्यहाँबाट दिनुभयो?
अनि एसएलसी त्यहाँबाट दिएको।
अनि मास्टर कहाँ कता गर्नुभयो क्याम्पस?
क्याम्पस चाहिँ त्यसपछिको क्याम्पस भनेको पद्मकन्या पढेँ, आइए र बिए, अब अहिले +2 भन्छन् आइए होइन।
हजुर हजुर।
अनि मास्टर डिग्री चाहिँ किर्तिपुरबाट, अब युनिभर्सिटी के त्रिभुवन युनिभर्सिटी भन्छन् नि किर्तिपुर, त्यहीँबाट।
हजुर। त्यसो भए हजुरले लाई पनि यो जुन सृष्टिको जुन रचना तपाईँको दिमागमा छ,
छ भन्नुपर्छ। तर यस्तो हुँदो रहेछ, हो, त्यो रङ बिर्सिँदो रहन्छ, आफू बसेको ठाउँ बिर्सिँदो रहन्छ।
तपाईँलाई रातो कस्तो, निलो कस्तो, कालो कस्तो थाहा छ होइन?
तर मान्छेले भन्छन् नि, मान्छे यो राम्रो त्यो नराम्रो, यो यस्तो त्यस्तो, त्यो त थाहा छ।
कपाल कालो हुन्छ, दाँत सेतो हुन्छ, थाहा छ होइन त? आँखाको बिचमा कालो हुन्छ, वरिपरि सेतो हुन्छ भनेपछि तपाईँलाई पनि त्यो माइन्ड दृष्टि छ तपाईँको होइन त?
हो, थाहा छ, थाहा छ। हो हो
सृष्टिको रचनाको माइन्ड दृष्टि रहेछ, पछि हुनुभएको रहेछ है।
हो छ।
के भएर हुनुभयो यस्तो?
टाइफाइड बिग्रेको भन्ने भयो, तर अब सुरुमा पहिचान भएन भनौँ न, एकदमै बिरामी भएर बेहोसै जस्तो भएर
हजुर
बाँच्दैन भन्ने अवस्था पुगेपछि पछि डक्टरहरूले चाहिँ टाइफाइड त्यो एकदमै टाइफाइड यस्तो आयो कि अब त्यो टाइफाइडले चाहिँ मेरो चेतनै हराएर अनि त्यही टाइफाइडको असर चाहिँ आँखामा गयो भन्ने छ।
हजुर
अनि तर म हस्पिटल आउँदासम्म पनि अलिअलि देख्थेँ, घाम छाया त्रिपुरेश्वर भर्नै गरेको, किनभने मेरो त घर चाहिँ ललितपुर हो, तर यो चापा गाउँबाट उता पुरै गाउँ हिँडेर जानु पर्थ्यो।
हजुर। अनि कुन हस्पिटल जचाउनु भयो? ए भरे नै गरे?
म एसएलसी दिँदासम्म थिएन, बाटै थिएन।
त्यतिखेर गाडी थिएन थियो?
मैले एसएलसी दिँदासम्म पनि आउने जाने गर्ने बेलामा होस्टेल बसेको बेलामा बसिहाल्यो, आउने बेला जाने बेला घरबाट लिन आउनुहुन्थ्यो, चापा गाउँदेखि हिँडेर 8-9 घन्टामा गाउँ पुगिन्थ्यो।
ए हिँडेर। हजुर। आमामा,
अनि पुरै अब उकालो ओह्रालो खोला तर्दै होइन, त्यो खालको दुःख थियो। अब अहिले त त्यो दुःख छैन, अब त आँट पनि आउँदैन हिँड्न।
अहिले त जताततै गएको पुग्यो।
अब जताततै भयो नि, अझै पनि दुःखै छ हाम्रो गाउँतिर चाहिँ, के बत्ती मुनिको अँध्यारो भने जस्तै।
अहिले त अब हजुर।
अब अहिले पनि अब सानो पहिरो गयो भने बाटो रोकिन्छ।
हजुरको परिवारमा को को हुनुहुन्छ?
बुवा आमा दाई भाउजू अब दिदीबहिनी सबैको बिहे भयो।
हजुर कुन चाहिँ छोरी?
म चाहिँ, हामी त 6जना दिदीबहिनी, म चाहिँ काइली भनेपछि चौथो,
हजुर। चौथोमा पर्नुहुन्छ। छोरा चाहिँ कतिवटा तपाईँको दाजुभाइ?
दाई एकजना दाई,
एकजना दाइ। छोरीमा चारौँ छोरीमा छोरी धेरै, त्यहाँमाथि ब्लाइन्ड हुनुभयो होइन?
6जना।
अनि तपाईँको एउटा अब अर्को प्रश्न राखिहालेँ, तपाईँ पहिला जुन ब्लाइन्ड हुनुभयो त्यहाँमाथि गाउँ होइन त, त्यहाँ चाहिँ छोरी छ र छोरीमा चारौँमा पर्नु भएको, तपाईँको जुन त्यतिखेरको तपाईँको घर परिवारले हेर्ने र समाजले हेर्ने दृष्टिकोण र अहिले जुन तपाईँको अहिले त तपाईँ नेपालको पहिलो र एक मात्र अदिकृत भनेर नेपालभरि फैलिएछ नि होइन, अहिले आएर हेर्ने दृष्टिकोण कस्तो पाउनुभयो तपाईँले? ल अहिले नभने जुन अदिकृत भइसकेपछि।
यस्तो मलाई चाहिँ एउटा कुरा चाहिँ मैले के अनुभव गरिनँ भने, म दृस्टिबीहीन भएँ अनि मलाई हेला गरे परिवारले भन्ने चाहिँ मैले त्यो अनुभव गरिनँ। कस्तो भयो भने जब अब यत्तिका बच्चा थिए, बरु त्योभन्दा अगाडि अलिकति, किनभने छोरी धेरै भएको परिवार, बुवाको दाजुभाइ फेरि धेरैजना होइन, छोरातिर हजुरआमाहरूको माया अलि धेरै भएको, आमाहरूलाई अलि त्यति राम्रो नगर्ने, त्यो अनुभव मलाई छ होइन।
हजुर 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 हजुर।
तर म दृस्टिबीहीन भइसकेपछि हजुरबा हजुरआमादेखि मेरो ठुलोबाबाहरू, मेरो आमा बुवा त अब यसै पनि पीडित भइहाल्नुभयो, आफ्नो बच्चा यस्तो भयो हुनु भनेको होइन।
अँ अँ
मैले चाहिँ कहिले पनि त्यो हेला यसले यो गर्नुहुन्न यो भन्ने भन्दा नि उल्टै मलाई चाहिँ ओभर प्रोटेक्सन भन्छौँ हामी होइन, धेरै माया, धेरै माया खनियो।
अँ धेरै माया।
अनि गाउँघरतिर अलिअलि चाहिँ यिनीहरूले समयमा उपचार गरेनन्, त्यही भएर उसले नदेख्नु पर्यो भन्नेहरू त थिए, अलिअलि हुनै भइहाले होइन।
हजुर।
तर अब मलाई चाहिँ के लाग्छ भने कुन चाहिँ बाबुआमाको रहर हुन्छ कि आफ्नो बच्चाले चाहिँ नदेख्ने हो बनोस् होइन, संसार नदेखोस्, अपाङ्ग बनोस् भन्ने त हुन्न नि त।
भनेपछि तपाईँ अलि असहाय भएर झन् माया पाउनुभयो, झन् माया पाउनुभयो होइन त?
उहाँहरूले गर्दा गर्दै झन् माया पाउनुभयो, पाएँ। अनि त्यही गर्दा त्यसैले त गर्दा बुवाले हस्पिटल ल्याउनु भयो।
हजुर
अब त्यति बेलाको समाज होइन, हस्पिटलले नभएपछि धामी झाँक्री कहाँ पनि डेरै लिएर दिदीलाई राखेर दिनदिनै जाने गरी पनि आशा हुन्छ नि एउटा अभिभावकको।
हजुर हजुर
म चाहिँ त्यसलाई नराम्रो कुरा भन्दिनँ कि एउटा आशा ए यस मैले यसो गर्न सकेँ अझै देख्छ कि भन्ने हुन्छ नि।
हजुर।
त्यो काम बुवाले गर्नुभयो। बुवा टिचर हुनुहुन्थ्यो होइन, कसैले पनि बुवा चाहिँ टिचर हो मेरो।
ए घरै शिक्षित रहेछ त अनि होइन र?
त्यो त त्यसले गर्दा पछि पनि बुवाले अब मलाई अब जोरपाटीतिर, यो भाइलाई पनि थाहा होला, यो जोरपाटीतिर चाहिँ
थाहा छ।
काम सिकाउँछ भन्थे नि त पहिला।
हजुर, अपाङ्ग हस्पिटल भन्ने चिनिन्छ।
अनि हस्पिटल चिनिन्छ पहिला चाहिँ, त्यहाँ चाहिँ पढाइको साथ नदेख्नेलाई चाहिँ वेदमासको के के को काम सिकाउँछ भन्थे। अनि त्यहाँबाट लिन आउँदा पनि बुवाले मेरो बच्चा सानो छ, भर्खर 8 को लागेको, म यसरी चाहिँ काम गर्ने ठाउँमा पठाउँदिनँ, मेरो छोरीलाई पढ्ने ठाउँमा मात्र हाल्छु भनेर त्यहाँ पठाउनु भएन छ।
मुढा बेदमासहरूको।
बुवाले पछि नै कुरा गर्नुहुन्थ्यो। अनि पछि मलाई यो स्कुल खोजेर हाल्ने काम पनि बुवाले नै गर्नुभयो होइन।
हजुर।
त्यही भएर मैले चाहिँ परिवारको हेला भन्ने चाहिँ मैले महसुस गरिनँ। र त्यति मात्र होइन, छिमेकीको पनि होइन, छिमेकीको पनि त्यस्तो बुवा आमालाई यिनीहरूले यसो गरेनन् भने पनि कहिले पनि यो यस्ती भई के गरी खाला भन्ने परेन त।
अनि छिमेकीको
झन् अहिले पछि अब म जागिरे यताउता भएपछि नदेखेर मात्रै हो, नत्र यति गरी भन्ने चाहिँ छिमेकीलाई नै छ एउटा।
भनेपछि अहिले पनि तपाईँको अहिले पनि गाउँघरमा होइन आँखा नदेख्ने भयो भने होइन के अरे यो कुन पूर्वजुनीको पापले गर्दा नदेख्ने भएको होइन, यसले केही गर्न सक्दैन, अब यसको जिन्दगी गयो, यसले के गरी खाला अब भन्छ नि। अब विभिन्न अब
त्यो चाहिँ परेन मलाई चाहिँ परेन। म
अहिले पनि तपाईँले सुन्नु भइरह होला नि होइन, इन्टरनेटहरूबाट होइन।
अन्त त किन नसुन्नु, कति बाटोतिर पनि हुन्छ नि, यहीँ बाटातिर हिँड्दा पनि होइन, त्यस्ता कुराहरू बाटोतिर त हुन्छ, सुन्न नि पर्छ होइन।
हजुर हजुर
तर आफ्नै गाउँ छिमेक आफ्नै घरमा चाहिँ त्यो खालको महसुस मैले नमिठो भनौँ न, नमिठो अनुभव चाहिँ मैले गर्नु परेन।
हजुर। हुन त अब के अरे घर शिक्षित, समाज शिक्षित, समाज शिक्षित, देशै शिक्षित होइन त त्यो भन्छन्। अब हजुरको घरमै शिक्षित भएछ र तपाईँलाई पनि यहाँसम्म पुग्ने प्रेरणा हौसला जुन अब आफन्तबाटै आयो होइन त। र एउटा भनाइ पनि छ नि के अरे घर परिवार भनेको जग हो, साथीभाइ भनेको पिल्लर हो है। जसरी तपाईँलाई साथीभाइले पढेर यहाँसम्म पुगे, तपाईँको दिदी भिनाजुले पढाए, यी परिवार जग भयो होइन। अनि तपाईँलाई जुन पढाए, साथीहरूले गाइड गरे, यिन भने पिल्लर हुन्। हाम्रो जीवनमा सबै मान्छे आवश्यकता पर्छ हो कि होइन? अनि यही कारणले तपाईँ यहाँसम्म आउनुभएछ। अनि तपाईँलाई अब त्यो त यो एउटा भइहाल्यो, तपाईँ फर्स्टचोटि अदिकृत जुन नेपालको पहिलो, त्यहाँमाथि दृस्टिबीहीन अनि अर्को महिला, तपाईँ त तिनटै गुणाले हाई हुनुभयो नि त होइन त। त्यो भएर जानुभयो र जुन अदिकृत हुँदा खालि जुन लड्न जाँदा खालि के अरे यो लोकसेवा आयोगमा लड्न जाँदा खालि अहिले त जुन भ्रष्टाचार चलिरहेछ हो कि होइन? अहिले भ्रष्टाचार अब आफ्नो मान्छेलाई अपाङ्ग कार्ड बनाइदिने अनि अलिकति
त्यो चाहिँ अहिले पछि आरक्षण पछि आयो। पहिला मैले लड्ने बेला आरक्षण सुरु भएको थिएन होइन, थिएन।
त्यतिखेर थियो कि थिएन हजुरको पालामा?
मैले पास गर्ने बेला त थियो, त्योभन्दा अगाडि थिएन, किनभने मैले 63 64देखि एक्जाम दिएको।
हजुर हजुर हजुर
अनि मान्छेको पाप त पछि यसको महत्त्व थाहा पाएपछि हुन्छ नि त होइन। मैले एक्जाम दिने बेलासम्म पनि त्यो थिएन, अनि त्यसपछि चाहिँ थिएन।
थिएन। हजुरले इक्जाम दिने बेला थिएन, भ्रष्टाचार सष्टाचार थिएन।
अनि होइन, अरू भ्रष्टाचार त थियो होला, यो अपाङ्ग परिचय पत्रको दुरुपयोग भनौँ न त्यसलाई, त्यो चाहिँ थिएन, त्यस्तो थिएन।
लोक दुरुपयोग
तर
दुरुपयोग भएर जुन दुरुपयोग भएर अनि लोकसेवा आयोगमा अहिले आफन्त घुसाउने होइन, त्यस्तो त्यस्तो छ अरे भन्ने सुनेको थिएँ मैले एक दुईजनाको।
त्यस्तो चाहिँ सम्भव छैन। लोकसेवा त्यसरी हामीले भन्नु हुँदैन होइन। लोकसेवामा करारमा हो त्यस्तै घुसाउने भनेको, थायी कर्मचारी चाहिँ त्यसरी आउँदैनन्, पास भएरै आउनुपर्छ।
हजुर हजुर
मात्र के हो भने अन्तर्वार्तामा अलिअलि तलमाथि होला एउटा कुरा। अर्को कुरा चाहिँ यो हाम्रो अपाङ्ग कोटामा लड्दा चाहिँ अब जस्तो अब हामीले त किताब पढ्न पाएको हुँदैन, एउटा दुईवटा किताब पढेर त्यसैलाई आधार बनाएर जाँच दिन्छौँ। तर अब अलि साङ्ग भनौँ, अब दृस्टिबीहीन बाहेक सबै शारीरिक अपाङ्ग भएका, अलिकति हात बाङ्गो भएको, खुट्टा खोच्याउने जसले नि त्यो कोटामा लडिरहेछन् नि त, हो त्यहाँ चाहिँ दुरुपयोग हो, नत्र लोकसेवा आफैमा चाहिँ त्यसरी हामीले भन्न चाहिँ मिल्दैन।
हजुर हजुर हजुर। अनि लोकसेवामा कोही आफन्त छ भने फोस लाएर पाउँछ।
त्यो चाहिँ गलत हो। म चाहिँ त्यस्तो, किनभने मेरो पनि कोही थिएन त्यति बेला।
हजुर
मेरो बुवाहरू भनेको उहिलेका टिचर, घरै गएर खोजेर पढाउनु पर्ने, के खोज स्कुलमा कहाँ खाली छ, कहाँ टिचर छ भनेर खोजेर हिँड्ने बेला जागिर खानुभएको मान्छे बुवा भनेको होइन।
हजुर हजुर
अब मैले भनेको एकैचोटि स्थायीमा गएर कम्पिटिसनमा गएर, न मैले कसैलाई चिनेको थियो न केही जानेको थियो होइन, गएँ आफ्नै कम्पिटिसनमा नाम निकालेँ भने म चाहिँ त्यस्तो कुरामा विश्वास गर्दिनँ।
हजुर हजुर।
तर के हो भने अरू अरू जो साङ्ग छ, जो देख्ने छ, तिनीहरू र हामी बिचको प्रतिस्पर्धा चाहिँ घटाउनु पर्छ कि हटाउनु पर्छ, त्यो मात्रै हो, अरू कुरा चाहिँ समस्या होइन।
मतलब
जस्तो हामीलाई दृष्टिबिनलाई दृष्टिबिनसँग मात्र लड्न दिनु पर्यो नि त होइन।
ए गुड गुड, सङ्घमा पनि लडाइन्छ।
त्यो साङ्गसँग त लड्ने हो नि, साङ्ग शारीरिक अपाङ्ग सबै एकै ठाउँ लड्ने हो नि त। त्यसले गर्दा अब मैले पनि 2 वर्ष अगाडि
तर तपाईँले त साङ्गाहरूसँगै लडेर जित्नु भयो होइन र?
हो, तर 2 वर्ष अगाडि मैले उपसचिव पास गरेको थिएँ। तर अब लास्टमा अन्तर्वार्तामा चाहिँ के भन्छ, कुनै पनि अपाङ्गता नदेख्ने मान्छे चाहिँ पास भएर उसले जागिर खायो होइन।
हजुर। ए ए।
त्यो पीडा मलाई मात्र नभएर अरू साथीहरूलाई पनि छ। त्यो चाहिँ समस्या एक खालको छ होइन।
हजुर।
तर लोकसेवालाई लोकसेवा यस्तो रे त्यस्तो रे भन्नु चाहिँ गलत हो। आफू तयार नहुने, आफू नपढ्ने।
आरोप लाउन मात्र हाम्रो नेपालीको बानी, आरोप लाउन जाने हुन्छौँ होइन, आफू आफू योग्यता नहुने।
हो,
अब तपाईँले
त्यही हो। परीक्षा दिने व्यक्ति राम्रो छानिदिनु पर्यो, त्यस्तोमा कमजोरी छ भन्न मिल्छ होइन। अब परीक्षा दिने मान्छेमा आफन्त राख्छन् किन पैसा पाउँछ भन्ने हुन्छ, त्यो चाहिँ गल्ती हो। तर लोकसेवाकै मान्छे जो टेबलमै बस्छन्, जो कापी नै जाँच्छन्, तिनीहरूले चाहिँ आफ्नो मान्छेलाई पार्छन् भन्नु चाहिँ गलत हो। किन धेरै समाचारमा नि आछ नि, एकचोटि शिक्षा सचिवको छोरीको नाम निस्केर पछि पत्ता लाएर अनि तिनको ऊ नै जागिरै रद्द भयो होइन।
ए हुन त हो, त्यो भएको नि हो
एक दुईवटा एकाध घटना त जाने हुन्छ नि, चामलमा
भनेपछि एउटा भनाइ छ नि,
ढुङ्गा हुन्छ भने जस्तै त हो नि।
एक बोरा आलुमा एउटा आलु कुहियो भने सबै आलुलाई कुहिया भन्न ठान्छन् होइन।
लोकसेवालाई चाहिँ त्यस्तो आरोप लाउनु हुँदैन, किनभने लोकसेवा चाहिँ नेपालमा अहिलेसम्म अरू संस्थाभन्दा विशुद्ध
अब
चोखै छ भन्नुपर्छ।
तपाईँले त अब किनभने साङ्गाहरूसँग सधैँ मान्छेहरूसँग लडेर होइन, उनीहरूले दिएको मान्छे छानेर आफ्नो क्यापेसिटीले आफ्नो दिमागले अहिलेको जस्तो त्यतिखेर अहिलेको जति पनि थिएन होला।
होइन, अपाङ्गभित्र पनि अब यस्तो हुन्छ, अपाङ्गभित्र पनि अब हामीलाई पढ्न समस्या छ, बहिरालाई लेख्न समस्या छ, किन उसले बुझ्नु पर्यो पढेको कुरा होइन।
हजुर हजुर।
अब बहिरा व्यक्ति अहिलेसम्म लोकसेवा को पास भयो भनेर खोज्नुपर्ने अवस्था छ भनेपछि अपाङ्गभित्र पनि सबैलाई एकै ठाउँमा लडाउनु हुँदैन के। त्यो कुरा चाहिँ हामीले उठाउनु पर्ने कुरा हो।
अब हजुर अब पोस्टमा हुनुहुन्छ होइन, अब हजुरबाटै
पोस्टमा भयो नि कर्मचारी भएपछि त उही त हो नि, कर्मचारी कुरा कसले सुन्छ र, त्यो त अधिकार कर्मीले नै गर्ने काम रहेछ के।
होइन, हजुरले अब एउटा एउटा भनेछ नि के अरे एक तलाबाट थुक्नु र चार तलाबाट थुक्नु अलिकति फरक जान्छ नि त होइन, भने जस्तै हो क्या।
होइन, तर त्यो सुन्दैनन्, त्यो चाहिँ लागु हुँदैन। जस्तो म लोकसेवाकै कर्मचारी भएर सचिवले परिवर्तन गर्न खोज्दा त भएको छैन भने मैले परिवर्तन गर्न खोजेर चाहिँ हुन्न।
हजुर।
मैले परिवर्तन के गर्न सक्छु भने मैले कामको कार्य वातावरण बनाउने, अरूको सोचाइमा परिवर्तन ल्याउने, अरूको अगाडि हामी पनि सक्षम छौँ भनेर देखाउन सक्ने होइन, त्यस्तो काम गर्न सकिन्छ।
हजुर
तर अरू कुरा भने चाहिँ यो हामी एडभोकेसी भन्छौँ नि, त्यसैले गर्ने रहेछ।
हजुर
परिवर्तन भने ल यस्तो यस्तो छ, मैले यतिका भोगेँ, हाम्रो कम्पिटिसन यस्तो हुनुपर्छ, मेरो अनुभव यो छ भनेर लेखेर मैले दिएर त्यो परिवर्तन चाहिँ हुँदैन के।
हजुर। ए गुड। अनि तपाईँ पहिलोचोटि अदिकृत भएर जुन अधिकृतको पोस्टमा गएर जाँदाखेरि जुन सरकारी निकायका कर्मचारीहरूले तपाईँमा हेर्ने दृष्टिकोण र तपाईँलाई के अरे गर्ने व्यवहार कस्तो पाउनुभयो तपाईँले, जुन पछि तपाईँ अदिकृत भएर जानु अघि र अदिकृत भएर गएपछि?
त्यो यस्तो अब अघि त अब संस्थाको प्रतिनिधि भएर गइन्थ्यो, अर्कै कुरा होइन।
हजुर
अब माथि माथि निकायको कर्मचारीलाई पनि सचिवहरूलाई समेत भनौँ न, अहिले त अलि थाहा भयो होइन, दृस्टिबीहीनले के गर्छन्, गर्न सक्छन्, कुन काम गर्न सक्छन्, कसरी गर्छन् चाहिँ थाहा छैन के।
हजुर।
त्यो कुरा चाहिँ हामीले भन्नुपर्छ। त्यति बेला पनि अब म महिला मन्त्रालय मेरो पोस्टिङ भएको, त्यहाँको सचिवलाई भन्नु पर्थ्यो मैले, म चाहिँ कम्प्युटर चलाउन सक्छु, म नेपाली इङ्ग्लिस सबै कुरा लेख्न सक्छु, आफ्नो कुरा भन्न सक्छु, मैले लेटर कागज चिठी पत्र पत्र पढ्न नसक्ने हो, पढ्ने मान्छे जुटाइदिनु भयो भने म काम गर्न सक्छु, त्यो मैले भन्नु पर्यो।
हजुर।
मैले धेरैचोटि भनसुन गर्नु पर्यो होइन,
तपाईँ जाँदाखेरि तपाईँले भनसुन गर्नु पर्यो।
पर्यो, त्यो पर्यो।
हजुर
त्यही पनि उनीहरूलाई थाहा भएन। म त्यसपछि त्यहाँबाट काज विभाग खटाएँ मन्त्रालयबाटै, अनि बिस्तारै विभिन्न तालिममा अब सम्बन्धित
हजुर हजुर। भनेपछि तपाईँले त्यति अलि साङ्गलाई जस्तो हेर्ने व्यवहार यसले गर्न सक्छ अहिले जुन अहिलेको जस्तो त्यतिखेर त्यति राम्रोसँग व्यवहार भएन।
अहिले मात्र होइन, यो कुरा चाहिँ यस्तो हेर्नु तपाईँले नि बुझ्नुपर्छ के भने कर्मचारी भने चाहिँ नयाँ अफिसमा गएपछि जहिले नयाँ नै हुँदो रहेछ, पुरानो कहिल्यै हुन्न।
हजुर
म त्यहाँबाट मन्त्रालयमा बुझाउन टाइम लाग्यो, त्यसपछि विभाग आएँ, विभागमा बुझाउन टाइम लाग्यो, अहिले स्थानीय तहमा आएँ, स्थानीय तहमा बुझाउन टाइम लाग्यो। उनीहरूलाई थाहा नै छैन। मैले कम्प्युटर मागेँ भने ए कम्प्युटर त्यो म्याडमलाई किन दिने कम्प्युटर, के गर्नुहुन्छ तपाईँले, के काम गर्नुपर्छ, त्यो थाहा छैन के मान्छेलाई।
हजुर। ए ए अहिले नि त्यो छ र?
किन छैन त्यो, प्रत्येकलाई सोध्नु, प्रत्येकलाई बुझ्नु, त्यो चाहिँ यो भनेको चाहिँ हरेक तहमा हामी भनेको चाहिँ एउटा कार्यालयमा सीमित नभएर ठाउँ ठाउँमा गयो भने
अनि यस्तो कुरामा तपाईँले केही भन्नुहुन्न?
मैले के मेरो बुझ्ने साथीहरू सबैले भन्छौ नि, त्यो भनेर भनेर एक एकजनालाई भनेर कतिजना चेन्ज हुन्छन्। आज एउटा हाकिम छ, भोलि अर्को हाकिम आउँछ, कर्मचारी एक ठाउँमा कहाँ राख्छन्।
भनेपछि अहिले त यस्तो छ भनेपछि त्यतिखेर तपाईँले त्यसो भए यसले के गर्न सक्ली र होइन?
तर विभाग आएपछि वातावरण बनाइदिए, सहयोगी दिए, शाखा दिए, कम्प्युटर दिए, मैले मागेका कुराहरू दिए।
यो कति सालमा यो दिन थालियो?
66 माघसम्म त म विभाग आइसकेको थिएँ। त्यसपछि बिस्तारै पछि
त्यतिखेरदेखिको दिन थाल्यो। त्योभन्दा अगाडि चाहिँ कस्तो थियो काम गर्ने सिलसिला?
केही न केही जाने आउने त्यस्तै त्यस्तै।
ए भनेपछि जाने आउने के अरे आफूले बोलेर मौखिक गर्ने काम गर्ने अनि आउने। अहिले जुन 66 सालबाट चाहिँ तपाईँले कम्प्युटर टाइपिङदेखिबाट होइन, अनि 66 सालबाट सुरु भयो होइन त?
66 भन्नाले नि विभाग आएपछि पो 66 68 कति लागेको नि, 67तिर।
ए त्यस विभाग आएपछि त्यति ठ्याक्कै अलकल भएन होइन, विभाग आएपछि त्यो सुरु भयो।
अनि त विभागमा चाहिँ बुझ्ने नै मान्छे हुनुहुन्थ्यो।
भनेपछि हाम्रो
अरूले माग गर्दा नभए नि मैले इयरफोन बिग्रियो भने माग्यो भने दिइहाल्थेँ, कम्प्युटरको बिग्रियो र मान्छे बोलाइदियो भने बोलाइदिइहाल्थेँ होइन। वातावरण चाहिँ त्यसरी बन्ने रहेछ।
हजुरको खास काम चाहिँ के थियो पहिला र अहिले, दुवै भनिदिनु न, पहिला र अहिले।
पहिला पनि मैले अब यस्तो एउटै शाखामा काम गरिएन। अब कहिले महिला सशक्तिकरण भनेर सबै नेपालभरिको महिला संस्थाहरू, महिला सहकारी संस्थाहरू हेर्ने काम पनि
मन्त्रालयबाट जीविसा जानुभयो त्यतिखेर
जीवित छैन म विभाग त्यस्तो त्यो महिला सशक्तिकरणको काम हेरेँ, पछि अब अपाङ्गहरूको काम हेरेँ, ज्येष्ठ नागरिकको काम हेरेँ।
विभाग? ए
अनि एउटै कुरा भएन, अनुगमन मूल्याङ्कन भनेर छुट्टै शाखा हुन्छ, त्यस्तो काम पनि गरेँ।
ल, दृष्टिविहीनहरूको
अनि एउटै भन्ने काम हुँदैन के कहिले पनि।
दृष्टिविहीनहरूको काम हेर्दा त तपाईँलाई दृष्टिविहीनहरूले पत्याउला, सबले चिने हो कि होइन? अनि जुन महिलाहरूको
यस्तो नि त मन्त्रालय विभाग बस्दा कसैले पत्याउनु पर्दैन, किनभने त्यहाँ भने त नीतिगत काम हुन्छ, डाइरेक्ट सेवा दिने काम केही पनि हुँदैन। यसो एक दुईजना भेट्न आउने अर्कै कुरा हो, त्यस्तो नपत्याउने भन्ने हुँदैन।
हजुर हजुर,
मान्छेहरू आउँदा नि पोजिटिभै कुरा गर्ने, स्वागतै गर्ने, ओहो तपाईँ पो हुनुहुँदो रहेछ, यहाँ आइपुग्नु भएछ भनेर राम्रै राम्रै कुरा गर्ने मान्छे भेटिन्छन् त्यहाँ, त्यस्तो खासै हुँदैन।
हो त्यही त्यही,
अब अहिले स्थानीय तहमा आएपछि चाहिँ महिला शाखा भनेको छ, त्यहाँ चाहिँ अपाङ्ग र महिलाको काम हुने हो अहिले।
अहिले चाहिँ हाल हजुर, हाल नगरपालिका होइन?
अनि नगरपालिकामा महिला शाखा छ, तर त काम चाहिँ धेरै अपाङ्गको हुन्छ। अपाङ्गता परिचय पत्र दिने, पहिला चाहिँ मैले परिचय पत्र दिने भन्दा नि परिचय पत्र छाप्ने, परिचय पत्र जिल्ला जिल्ला पुर्याउने, परिचय पत्रमा कमी कमजोरी छ भने सुधार्ने, मन्त्रालयलाई सुझाव दिने, त्यस्तो काम गर्नु पर्थ्यो भने अहिले चाहिँ डाइरेक्ट परिचय पत्र दिने, अपाङ्ग व्यक्तिसँग चाहिँ परामर्श गर्ने, उनीहरूले के काम गर्न सक्छन्, तालिमहरू खोज्ने होइन, हो त्यस्तो काम
हजुर हजुर, अहिले अपाङ्गकै विषयमा काम गरिरहनु भएको।
अहिले चाहिँ सेवाग्राहीसँग प्रत्यक्ष काम गर्ने अहिले चाहिँ।
ए त्यो भइरहेछ। ए त अपाङ्ग परिचयहरू दिने हजुरहरूले नै, हजुरले नै हो?
हो, सिग्नेचर होल्डर चाहिँ अर्को साथी हुनुहुन्छ, हामी शाखामा टिम छ, टिमले गर्ने हो त्यो चाहिँ।
हजुर हजुर,
अब मैले चाहिँ
हजुरभन्दा माथिको पोस्ट कि तलको?
माथि होइन, समान पोस्टै छ, म्याडम माथिको म्याडम पनि हुनुहुन्छ, तर उहाँले चाहिँ हामीलाई गाइड मात्र गर्नुहुन्छ, आफूले केही गर्नुहुन्न।
ए समानकै। हजुर,
त्यसरी हामीलाई गाइड गर्ने भनेको अब पोलिसी लेभलको यो गर्ने त्यो गर्ने, योजना बनाउने होइन। अनि
मिटिङ गर्दा खालि सामेलमा होइन हुने नि हुन्छ।
हो
अनि हजुरले यो फर्स्ट अदिकृत हुँदाखेरि कति वर्ष हुनुहुन्थ्यो?
कति वर्ष भन्दा नि 30 वर्ष पुगेको थिएँ भन्नु पऱ्यो, 30 वर्ष, 41 पुरा भएँ।
अहिले कति वर्ष हुनुभयो सोध्नु मिल्छ? 41 वर्ष हुनुभयो। म्यारिड हुनुहुन्छ कि अनम्यारिडै हुनुहुन्छ?
अनम्यारिडै छु, मेरो त्यस्तो योजना छैन म्यारिज गर्ने, त्यही भएर
हजुर, अनम्यारिड 41 वर्ष भइसक्यो, त्यतिखेर 30 वर्ष हुनुहुन्थ्यो
आनन्दले पढ्ने लेख्ने त्यस्तै हो। अहिले पनि म खास PhD गरिरहेको छु समाजशास्त्र।
भनेपछि म्यारिड गर्नुभएको छैन। अनि किन जिन्दगीको बारेमा केही नसोध्नु भयो?
मलाई यो विषयमा मलाई त्यो जिन्दगी भन्ने चाहिँ विवाह मात्र होइन भन्ने थाहा छ, त्यति हो, त्योभन्दा धेरै कुरा म गर्न चाहन्न।
गुड गुड। भए पनि अब आमा बुवा सधैँ तपाईँसँग रहँदैनन्,
होइन, आफ्नो प्रायोरिटी हुन्छ नि त, बुवामा रहन्न मान्छे चाहिँ कोही पनि रहन्न नि त्यसो त संसारमा,
भविष्यले चाहिएला होइन?
संसारमा कोही पनि सँगै रहँदैन।
भनेपछि बिहापछि तपाईँको इन्ट्रेस्ट नभएको।
इन्ट्रेस्ट भएन, योजनै बनाइन त्योतिरको।
अब ल हजुरले योजना बनाउनु भएन, अब जे भए पनि अदिकृत जस्तो मान्छे साना ठुला सबैसँग लिङ्क हुँदै गयो होइन त? हुँदै जाँदा तपाईँलाई केही प्रस्ताव सस्ताव केही आएन?
त्यस्तो प्रस्ताव आउने के भने एउटा स्वाभाविक हो नि, मान्छे भएपछि होइन, अदिकृत भयो नि नभए नि प्रस्ताव आउने कुरा, तर
होइन, सानो ठुलासँग लिङ्क भनेको।
त्यसलाई आफूले कसरी लिने भन्ने कुरा चाहिँ हो कि आफूले आफ्नो इच्छा छैन, आफूले गर्न चाहन्न भनेपछि त नगरे गर्ने कुरै भएन नि त।
ए अनि अर्को सोधिहाल्ने, अब हजुर पहिलो पनि हुनुभयो र एक मात्र पनि हुनुहुन्छ होइन त?
त्यस्तो
अहिले यत्रजनाले अब
अरू पोस्टमा छन् नि त अदिकृत नभने सुब्बा खरदार भाइहरू धेरै छन्।
होइन, यो उसमा प्रशासनमा त छैन नि त होइन?
होइन, प्रशासनतिर नि पास गरेका छन् अदिकृत बाहेक के अरू एउटा पोस्ट हुँदैन नि त, धेरै पोस्ट हुन्छ नि त।
प्रशासनमा चाहिँ अहिले ए अधिकृतमा चाहिँ यो अधिकृतमा चाहिँ किन अरू आउन नसकेको होला यो?
अब परीक्षाकै समस्या, परीक्षा एउटा स्टेप हुँदैन, दुई तिनवटा स्टेप छ।
हजुर, कि यो धेरै गाह्रो भएर हो?
अब पहिलो गाह्रै भएर तिन चारवटा विषय तयार गर्नुपर्छ। अब परिवारको सहयोग, पढ्ने मेटेरियलहरू बाहिर पाइँदैन, सबैको परिवारमा सहयोग हुँदैन, साथीभाइ हुँदैनन् होइन, धेरै कुरा बाधाको कुरा यो धेरै छ।
गुड गुड।
अनि पाठ्यक्रम पनि दृष्टिविहीनका लागि सबै उपयुक्त छैन होइन।
हजुर हजुर
पहिलो परीक्षा दिँदा म्याथ साइन्सदेखि जेबाट नि क्वेसन आउँछ, त्यस्ता धेरै समस्या छन्।
हजुर। भनेपछि हजुरको भनाइमा या मेरो बुझाइमा लोकसेवा आयोगमा सबैभन्दा गाह्रो चाहिँ प्रशासनमा रहेछ होइन त?
प्रशासन भन्दा पनि मान्छेको इन्ट्रेस्ट पनि होला नि त। जस्तो बिनीतिर दुईवटा पेपर दिए पुग्छ, यता चारवटा तयार गर्नुपर्छ, अर्कोतिर यस्तो त्यो खालको
त त्यही त गाह्रो रहेछ नि त, गाह्रो भएर त इन्ट्रेस्ट नदिएका होइन र?
होइन। मान्छेको त्यस्तो त भन्न मिल्दैन होला, प्रशासनको कामै गाह्रो हो नि त त्यस्तो भन्ने हो भने त।
हजुर हजुर।
म त अहिलेसम्म कार्यक्रम हेरिरहेको छु होइन, तर प्रशासन पास गर्नेले त प्रशासन शाखा हेर्नु पर्यो भने
हजुर। अनि हजुरले त किन त्यसमा ठ्याक्कै रोज्नु भयो त?
खोइ मलाई चाहिँ पहिला इन्ट्रेस्ट लागेन, अलिअलि परराष्ट्र चाहिँ दिने कि भन्ने थियो।
हजुर हजुर।
अलिअलि पढ्ने साथीहरूले पनि तिम्रो इङ्ग्लिस पनि ठिकै रहेछ, परराष्ट्र नि तिमी पास गर्न सक्छौ देऊ भनेको थियो।
ए ए
तर परराष्ट्र चाहिँ थोरै खुल्ने के, एकजना दुईजना तिनजना यस्तो मात्रै माग्ने, अब तयारी उति नै गर्नुपर्ने, पास हुन्छ भन्ने ग्यारेन्टी थोरैमा त हुँदैन नि त।
हजुर हजुर। त्यतिखेर लोकसेवा दिने नि धेरै थिएन होला नि त?
अनि त्यही भएर के को नहुनु यस्तै हो।
थियो, यस्तै थियो है?
यो हाम्रोतिर मात्र चलन नभएको, पश्चिमतिर त पहिल्यैदेखि नै लोकसेवा एसएलसी दिएदेखि मान्छे छोराछोरीलाई लोकसेवा पढाएर बस्छन् होइन।
ए अँ अँ
त्यो हामीलाई ज्ञान नभएको, प्रचार प्रसार नभएको।
होइन होइन, मैले भनेको ब्लाइन्डहरूमा, ब्लाइन्ड अपाङ्गहरूमा
ए त्यो त थिएन, त्यो त थिएन, म
त्यो चाहिँ अहिलेको जस्तो थिएन होला।
थिएन, त्यो चाहिँ थिएन।
अहिले त झन्
थियो त मसँगै पनि एक्जाम दिने एकजना साथी हुनुहुन्थ्यो, तर उहाँले चाहिँ एक दुईचोटि परीक्षा दिएपछि
यहीमै प्रशासनमै?
परराष्ट्रमा दिनुभयो अरे, अनि उहाँले छोडिदिनु भयो र उता आइएनजिओतिर लाग्नुभयो के।
ए उहाँले त अर्कोमा।
उहाँ पनि धेरै जान्ने बुझ्ने मान्छे हो होइन।
ए हजुर।
साथीहरू सम्भावना धेरै छन्, म आफूलाई जान्ने त्यस्तो भन्दिनँ।
यो विषय चाहिँ म
मैले चाहिँ एउटै विषयमा निरन्तरता दिएँ, त्यति मात्रै हो।
ए गुड गुड।
अरू साथीहरू चाहिँ अब एकचोटि दिने अनि छोड्ने त्यस्ता त धेरै छन् नि।
ए एउटामा दिने भएन भने अर्कोमा दिने, त्यो ट्राई गरेँ। तपाईँले एउटैमा निरन्तर
हो, त्यति मात्रै हो।
हुन त एउटा भन्छ नि के अरे मिहिनेत पछिको मिठो फल आउँछ भन्छ होइन? मान्छे एउटामा मल हाल्यो फल दिएन, फेरि अर्कोमा हाल्न गयो, त्यो गर्यो कुनैबाट फल दिएन, बट दुइटामा हाल्ने फल एउटामा हाल्यो भने भोलि दिएपछि बढी दिन्छ होइन? तपाईँले त्यही तपाईँको सबैभन्दा ठुलो आत्मविश्वास र होइन परिवारको हौसलाले होइन त त्यो गर्नुभयो।
त्यही भन्नु पर्यो।
अनि
मैले चाहिँ आफ्नो आत्मविश्वास चाहिँ छोडिनँ। गाह्रो चाहिँ गाह्रै छ होइन, तर अब म अहिले अरूलाई नि त्यसो मान्छेहरू एकचोटि एक्जाम दिन्छन् अनि छोडिदिन्छन् के, आ भएन भन्छन्, तर एकचोटिमा स्कुल कलेज पढे जस्तो चाहिँ होइन कि लोकसेवा।
साथमा परिवारको साथ।
स्कुलतिर त कम्तीमा अलिअलि भए नि सरकारले भए नि किताब छापिदिन्छन्, टिचरहरूले भए नि सहयोग गर्छन् होइन, तर लोकसेवा त कसले सहयोग गर्छ त, आफै खोजी गर्नुपर्छ।
आदरणीय दर्शकवृन्द, अदिकृत निरा अधिकारीज्यूसितको यो छलफलमा हामी अन्तिम अन्तिम समयमा आइपुगेका छौँ। अधिकृतज्यू, हजुरको व्यस्तताको कारण पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। हजुरलाई त धेरै मिडियाकर्मीहरूले इन्टरभ्यू लिइसके। मेरो खबर अनलाइन नेपाल हेर्नुहुने दर्शक श्रोताहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त धन्यवाद अब उमेशजी यहाँसम्म आउनुभयो, कुरा सोध्नुभयो होइन। अब खास अब मेरो त्यस्तो धेरै भन्नु केही छैन, तर मान्छेले जुन कुरा चाहना गर्छ, जुन लक्ष्य राख्छ, त्यो लक्ष्य भेट्न चाहिँ लगातार मेहनतै गर्नुपर्छ र साथसाथमा परिवार, समाज होइन, अब आफ्नो छिमेकी साथीभाइको पनि ठुलै हात हुन्छ।
हजुर
तर सबैभन्दा पहिलो कुरा चाहिँ जस्तो अवस्थामा नि आफू चाहिँ विचलित नभएर आफ्नो लक्ष्यमा दृढ सङ्कल्पी भन्छन् नि, त्यस्तो बनेर भएर चाहिँ अघि बढ्न सक्यो भने चाहिँ सफलता प्राप्त हुन्छ। मैले चाहिँ त्यही सिकेको छु र म मेहनत गर्न चाहिँ डराउँदिनँ अझै पनि। र अब काम गर्ने सिलसिलामा अब सबै मान्छे एउटै हुँदैन, सबैको दृष्टिकोण पनि एउटै हुँदैन। यसले यस्तो भन्यो, त्यस्तो त्यसले भन्यो, त्यस्तो भन्यो भनेर त्यसमा अल्झिनु पनि पर्दैन जस्तो लाग्छ मलाई। किन सोचाइ सबैको आफ्नो आफ्नो हुन्छ, तर आफूले चाहिँ फराकिलो मन लिएर अगाडि बढ्यो भने चाहिँ बढ्न सकिन्छ भन्ने लाग्छ।
हुन्छ, हामीलाई समय दिनुभयो, धन्यवाद। दर्शकवृन्द, पहिलो र एक मात्र प्रशासन अदिकृत निरा अधिकारीज्यूसित हामीले आज छलफल गऱ्यौँ। साथीभाइको साथ र आफन्तको साथ, आफ्नो मेहनत र अटल विश्वासका साथ उहाँ पहिलो र हालसम्म एउटै प्रशासन अदिकृत हुनुहुन्छ। आज उहाँसँग हामीले छलफल गऱ्यौँ। हजुरहरूलाई आजको छलफलमा कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र सबैलाई सेयर गरी संसारभर पुर्याइदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।